14 जना सदस्य रहेको रूपन्देही जिल्ला सैनामैना नगरपालिकामा एउटा परिवार छ। तर त्यो परिवारमा एकजना मात्रै बोल्न सक्नुहुन्छ, जो यो परिवारको घरमुली आमा हुनुहुन्छ। एकजनाको भरमा कसरी चल्न सक्ला घरको कारोबार, कति गाह्रो भएको होला यो परिवारलाई, दुःख बुझ्नेले मात्रै बुझ्न सक्छ। आमाले बोलेका शब्दहरू न त्यो परिवारले बुझ्न सक्छ न आमालाई केही भन्न सक्छ। छिटपुट सङ्केतकै भरमा बोल्ने गर्छन् यी सदस्यहरू। अहिलेको अवस्थामा यो परिवारमा न खानको लागि चामल छ न तरकारी छ, त केवल पीडा र आँसुहरू। छोराछोरी काम गर्न चाहन्छन्, अलिअलि कमाएर भए पनि जीविकोपार्जन गर्न चाहन्छन्, तर बहिरो भएकै कारण उनीहरूलाई कसैले काममा राख्दैनन्। दर्शक महानुभावहरू नमस्कार। हामी आज सैनामैना नगरपालिका गङ्गानगर होइन, गङ्गानगर भन्ने ठाउँमा छौँ। दर्शक महानुभावहरू, गङ्गानगरमा यस्तो परिवार छ जुन परिवारमा चाहिँ बोल्न सक्नुहुन्न, एकजना आमा हुनुहुन्छ होइन, उहाँ मात्रै बोल्न सक्नुहुन्छ, उहाँको श्रीमान पनि बोल्न सक्नुहुन्न। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। यो डिटेल इन्फर्मेसन हामी तपाईँलाई दिनेछौँ। दर्शक महानुभावहरू, आमा नमस्कार।
नमस्कार।
अनि तपाईँ कहिलेदेखि यहाँ बस्दै हुनुहुन्छ?
अहिले भयो 20 वर्ष जति।
20 वर्षदेखि भयो है। भनेपछि पाहाड बागलुङ पनि भन्नुभयो होइन तपाईँले? बागलुङबाट झर्दाखेरि चाहिँ तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो र यहाँ आइसकेपछि के भइरहेको छ?
उहाँबाट झर्दा त बिरामी लिएर आएको, छोराछोरी सबै यहीँ छोडेर एक वर्षसम्म त्यही बुटवल दबाई पानी गर्ने।
भनेको सबै छोराछोरी जन्मजात नै यस्तै हुनुहुन्थ्यो कि जन्मजात नै हुनुहुन्थ्यो होइन?
जन्मै त्यस्तै।
अनि तपाईँको श्रीमान उहाँ हुनुहुन्छ होइन?
हजुर।
अनि श्रीमानको अवस्थाबारे पनि यसो खुलाइदिनु। श्रीमान बोल्न सक्नुहुन्छ?
बोल्न त अलिअलि यसो बोल्नुहुन्छ, बुझ्नु खड्दन्न जिउरो।
ए, बुझ्न त बुझ्नुहुन्छ,
बोल्न त बुझ्नुहुन्छ।
इसारामा पनि बोल्नुहुन्छ?
इसारा हुन्न, इसारा त बोल्नुहुन्न, बुझिन्छ कोही कोही नै कोही अलमलिनुहुन्छ।
अनि कहिलेदेखि उहाँलाई चाहिँ यस्तो भएको?
20 वर्ष भयो प्यारालाइसिसले हानेको।
भनेपछि जब तपाईँ चाहिँ बागलुङ हुनुहुन्थ्यो, बागलुङमा नै तपाईँको श्रीमानलाई प्यारालाइसले हानेको थियो होइन?
अँ, यहीँ हानेर ल्याएको।
उहीँ हानेको थियो। अनि चाहिँ अहिले कसरी चलिरहेछ? लकडाउनको अवस्था छ होइन, यो अवस्थामा जो नर्मल मान्छेहरूलाई पनि, नर्मल व्यक्तिहरूलाई पनि, व्यवसायीहरूलाई पनि चल्न गाह्रो भइरहेको अवस्था छ। तपाईँको परिवार कसरी चलिरहेछ आमा?
दुःखले चल्नु पऱ्यो, के गर्नु।
भनेपछि दिनचर्याहरू चलाउनको लागि पनि धौधौ धौधौ भइरहेछ।
धौ भएछ भएर क्या नि, जसरी पनि चलाउनु पऱ्यो।
अनि चाहिँ यहाँ अहिले कतिजना हुनुहुन्छ तपाईँहरू यो घरमा अहिले?
3 जना काठमाडौँ छौँ, अरू यहीँ छौँ।
को को हुनुहुन्छ काठमाडौँ अहिले?
छोरा बुहारी नातिनी।
अनि चाहिँ जसरी तपाईँहरू यसरी चाहिँ यहाँ बसिरहँदाखेरि, यहाँ भइरहँदाखेरि जुन परिवारमा अशक्तता भइसकेपछि चाहिँ यहाँको समाजले तपाईँहरूलाई कसरी हेरेको छ, के कस्तो सहयोगहरू के कस्तो गरिरहेछ?
समाजले त के हेर्ने हो, केही परे त्यो नागरिकता सागरिकता बनाउन यसो उसो हेरे समाजले भन्नु पऱ्यो, अरू त के हेर्ने, आफै दुःख गर्ने खाने।
अनि दाईहरूले अहिले चाहिँ काम के गरिरहनु भएको छ? काम नै छैन अहिलेको अवस्थामा त। हुन त अहिले सबैको, हामी सबै नेपालीहरूको काम नभएको अवस्था पनि छ, काम गर्न चाहँदा चाहँदै पनि नपाएको अवस्था छ। पहिला के गर्नुहुन्थ्यो त यहाँ बस्ने दाईहरूले?
के गर्ने हो, दिनु भर्खर पढाइबाट उत्रेका हुँ। यिनी दुई भाइ, जेठाले त्यही लेबर काम गर्ने।
ए, अनि चाहिँ दुई भाइले पढ्नु भएको चाहिँ कहाँ?
भैरवा।
भैरवा पढ्नुभयो। अनि यहाँको जुन वडाबाट, नगरपालिकाबाट होइन, कहाँ कहाँबाट के के सहयोग आइरहेको छ अहिलेको अवस्थामा?
अहिलेसम्म त हिउँदीबाट त आएन कहीँबाट पनि। त्यही सञ्जालको आएर 11 जना बिमा बनाइदिनु भयो, त्यो नाम पनि मैले त जान्दिनँ। त्यही नानीलाई कपडा, आमालाई कपडा, भिटामिनहरू, बिबलहरू दिएर जानुभएको, अरूले केही आएन। अरू सहयोग त त्यही दिपक बोहराबाट आयो।
ए, भनेपछि दिपक बोहरा न्युज 24बाट।
पहिला पहिला इन्द्रेणी र दुईवटाको सम्झौतामा उनीहरूको टोल टोलाएर दिनुभएको थियो 11,000 पैसा। उहाँ त आफै यहीँ घर आइपुग्नु भयो, घर आएर पैसा दिनुभएको थियो। मैले माग राखेको खै मेरा छोराले फर्म खोल्छन् भन्छन्, खोल्दैनन्, कोही काम पाएनन्, मलाई सहयोग गर्नुहोस् भनेर उहाँसित भनेको छु। उहाँले पैसा दिनुभएको थियो, त्यो दिएका पैसाले फर्म सुरुवात गर्दैछु।
फर्म चाहिँ सुरुवात गर्नको लागि चाहिँ उहाँहरूबाट सहयोग भएको छ।
दिपक बोहराद्वारा
अनि फर्मको काम चाहिँ सुरु भइसकेको छ कि के छ अवस्था?
भइसक्यो फर्मको काम सुरु।
भनेपछि के के पाल्नु भएको छ त?
बल्ल काम सुरु भएछ। त्यो भैँसी किनेछु ऋण खोजेर, त्यो गोठ बनाउने ऋण खोजेर बनाएको छु।
भनेपछि ऋण खोजेर चल्नु भएको छ, सहयोग आएको पैसाबाट चल्नुभयो कि ऋण नै खोज्नु पर्यो, के भयो अवस्था?
ऋणै खोजेको छु, आएको पैसाले सुरुवात गरेको छु। उहाँहरूले उठाउँदै हुनुहुन्छ अरे, यहाँ फोन भइसकेको छ, पैसा पठाउँछन् भन्नु।
भनेपछि अहिलेको जुन अवस्थामा चाहिँ त्यति पहिलाको भन्दा अलिकति सहज भइरहेको छ। मिडियामा आइसकेपछि ठुल्ठुला मिडियाहरूले तपाईँहरूलाई सबै सपोर्ट गरिसकेपछि चाहिँ अलिकति सहज भइरहेको अवस्था छ। हस् आमा, धन्यवाद। बुवा, तपाईँ यो घरको छिमेकी हुनुहुन्छ होइन? यो आन्टीको घरको छिमेकी हुनुहुन्छ।
हजुर हजुर
अनि यहाँको अवस्था के छ, कस्तो छ भन्ने कुरा चाहिँ आमासँग त्यति साह्रो हामीले लिन सकेनौँ।
हजुर।
के के भइरहेको छ त यहाँको अवस्था?
यहाँ त्यस्तै छ। अब सबै अब अपाङ्ग छन्, सबै लाटा बहिरा छन् सबै जान। एउटा चाहिने थियो राम्रो, त्यो गाडी यहाँ ऊ भयो, अब एक्सिडेन्ट भएर मऱ्यो। अब गर्ने भन्ने त तिनै एउटै हुन् हुन त। अब हल्का फुल्का त अब नगरिकन त होइन, अब यसो बताउनु पर्ने कि यो घर यो घर यो घर भन्न पर्ने स्थिति छ। सबै सरहरू यहाँ अहिले यो यही साउन महिनाभित्र यहाँ भदौ लागेपछि मात्रै यहाँ मेरमा चाहिँ गरेको हुनाले सबै सरहरू चाहिँ आउने जाने गर्नुभएको छ। हामीले सानो ठुलो सहयोग गर्छौँ, तपाईँलाई पिर नगर्नुहोस् त भन्नुभएको छ। यहाँ त्यही हो, चारवटा छोरा लाटा छन्, चारवटा बुहारी लाटा छन्, बहिरा लाटा छन्। स्थिति त त्यस्तै हो। अब थोरै जग्गा छ, अब खाना चाहिँ 2-4 कट्ठा जग्गाले 10-12 जना 14 जनालाई खान पुग्ने स्थिति पनि छैन, स्थिति छैन हेर्नुहोस्।
गाह्रो छ, गाह्रो छ।
त्यही हो। अब हामी त छिमेकको नाताले म छिमेकमा छु। अब त्यही हो। अब बुढा तिनी बिमार छन्, ती बुढा कहिले कहिले बाटोमा पल्ट्यो भने अब कोही मान्छे नभए हामीले पनि लिएर आउनु पऱ्यो, समाज लिएर आउनु पऱ्यो। अब त्यहाँ स्थिति यहाँको भनेको त्यही हो, अब जटिल स्थिति। अहिले अब लकडाउन छ, अहिले त लकडाउन नभए पनि अब अहिले सानो ठुलो काम त गर्थे केटाहरूले, गरे पनि अब जौन तनाले चाहिँ नि अब तपाईँलाई नोकरी गर्न जानु भने कोट्याउन जान पर्ने, नसुन्ने, ए यो गर भने नसुन्ने, त्यो हुनाले चाहिँ नि अलिक साह्रै छ यहाँ।
त्यही त नि, यो अवस्था छ होइन। अनि के छ उहाँहरूलाई चाहिँ यहाँको स्थानीय जुन गाउँले कसरी सहयोग गरिरहेको छ त अरू भन्ने?
यहाँ गर्दैनन्, यहाँका मान्छे त्यस्तै छन्। यहाँ त जला परो परो हेर्नुहोस्। यहाँ चाहिँ नि अब हाम्रो चाहिँ नि बाहिर सङ्कलन नभएको, बाहिर चाहिँ नि चिनोजानो नभएकोले चाहिँ नि यहाँ त नेता पनि त्यस्तै हुन्, भोट माग्दाखेरि मात्रै आउने हुन्, अरू दिन आउनेवाला छैनन् यहाँ। हेर्नुहोस् त्यस्तै हो यहाँ त चाहिँ नि यहाँको स्थिति। जो एउटा यो लकडाउनमा चाहिँ नि आएको चाहिँ नि राज पनि कसैलाई चाहिँ नि नागरिकता नभएकोलाई नखाने अरे। त्यस्तो चाहिँ नि त्यस्तो त्यस्तो परवाल छ यहाँका मान्छेले, यस्तै छ यहाँ त हेर्नुहोस्।
होइन, उहाँको कन्डिसनमा हेर्दाखेरि चाहिँ मैले जुन छिमेकमा भइसकेपछि तपाईँहरूको कन्डिसनको कुरा सोधेँ, उहाँलाई चाहिँ वडाध्यक्षहरूबाट यताउताबाट त बाहिरबाट सहयोग हुनुपर्ने अलिअलि त भइरहेको छ होइन, जस्तो मिडिया राष्ट्रिय स्तरमै उहाँहरूको कुरा आइरहेको अवस्था छ।
बढ्तै यही मिडियाबाट बढ्तै केही न केही भयो। यो वार्डबाट त अस्ति वार्ड अध्यक्ष पनि आउनुभएको थियो हाम्रो चाहिँ नि, उहाँले भन्नुभयो यहाँबाट हामीले दिन सक्ने केही छैन भनेर भन्नुभयो। उहाँ रत्न सर आउने, रत्न सर यहाँको चाहिँ नि 3 नम्बरको अब वार्ड अध्यक्ष, उहाँले पनि के भन्नुभयो भने उहाँहरूले मिडियासित आउनुभएको थियो, त्यहाँबाट उहाँले पनि खै अहिलेसम्म हामीले रात दिइएको पनि छैन, दिन पनि अब छैन, के दिने हो हामीसँग भन्ने जस्ता कुरा गर्नुभयो। भत्ता स्वरूप यो चाहिँ नि लाटा अपाङ्गलाई भनेर भत्ता स्वरूप 3 जना 4 जना यहाँ चाहिँ यहीँ उसबाट पाएका छन्। हामी वृद्ध भइयो, हामीले वृद्ध भत्ता पायो, तिनीहरूले पनि अब कति पाएको तिनीहरूले अब 2000 कति पाएका छन्, त्यो पनि मलाई ज्यादा ख्याल छैन, कति बुझ्छन् थाहा छैन। त्यही हो, जे सहयोग भने पनि जे भने पनि त्यही हो, अरू थोक यहाँ केही छैन।
हस्, तपाईँले धारणा राख्नुभयो, धन्यवाद।
हस् हस्, धन्यवाद।
भैँसी यति बाँधेर त्यत्र जानलाई त के गर्ने हो र, यिनलाई दाना नि पुग्दैन। अब सहयोग भयो भने 5-6 वटा भैँसी पाल्ने,
यो जुन काम त अब घरमा सबै हुनुहुन्छ होइन, दाइहरूले गर्नुभएको छ होइन?
सबै गर्छ।